अहिले हामीसँग बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीज्यू हुनुहुन्छ। बराहक्षेत्र नगरपालिकामा यो बराहक्षेत्र नगरपालिका वडा 1मा वर्षेनी लाग्ने बोलबम मेलामा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि बराहक्षेत्र नगरपालिकाले विभिन्न सङ्घ संस्था लगायत व्यक्तिहरूलाई समेटेर यसको विशेष यसलाई भव्यता दिनको लागि लागि परेको छ। यस विषयमा के भन्नु छ नगरपालिकाका मेयरज्यू?
नमस्कार, म रमेश कार्की, बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख। पहिलो कुरा त यो भूमि भनेको चाहिँ धरतीको पहिलो तीर्थस्थल पावन भूमि हो, नेपालको एकमात्र कुम्भ नगरी र यो प्राचीन हरिद्वार धाममा चाहिँ वर्षेनी यो औला मोठको यो पावन भूमिमा वर्षेनी साउन महिनाभरि लाग्ने बोलबम मेलालाई विशेष केन्द्रित हामी छौँ। र यहाँ आज स्वतःस्फूर्त यहाँनिर चाहिँ विद्यालय, सङ्घ संस्था, नगरपालिका लगायत यहाँका अगुवा व्यक्तिहरूको उपस्थितिमा चाहिँ हामी यो बृहत सरसफाइ गर्दैछौँ र यो बोलबम मेलालाई सुव्यवस्थित बनाउनलाई कुनै पनि ढङ्गबाट चाहिँ कमी हुँदैन, हरेक एङ्गलबाट हरेक ढङ्गबाट राम्रो हुनुहुन्छ भन्ने उद्देश्यका साथ हामी सबै लागेका छौँ। यहाँनिर नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबैको चाहिँ उल्लेखनीय उपस्थिति छ र उहाँ स्वतःस्फूर्त चाहिँ यसलाई चाहिँ सभ्य भव्य बनाउनको लागि सबैजना लाग्नु भएको छ। र हामी पनि यहाँ के छ भने यहाँको हरेक यो भूमि आफै दिव्य भूमि हो, यो पावन भूमि हो। र अर्को कुरा चाहिँ यहाँको जल, सप्तकोशी नदीको जल चाहिँ चढाइसकेपछि चाहिँ औला मोठमा लगेर चाहिँ चढाउने र बास बस्ने, त्यसपछि भोलिपल्ट बिहान चाहिँ पिण्डेश्वरी धाममा गएर चाहिँ यसलाई चाहिँ अग्रसेचन गरिसकेपछि चढाइसकेपछि चाहिँ तपाईँको पुण्य प्राप्त हुन्छ भन्ने विश्वास पनि छ। र यहाँ हजारौँको सङ्ख्यामा, हजारौँ हजारको सङ्ख्यामा चाहिँ भक्तजनहरू आउनुहुन्छ, हरेक वर्ष आउनुहुन्छ। र फेरि पनि यो वर्ष पनि म सम्पूर्ण यो चाहिँ देश विदेशमा रहनुहुने हिन्दू सनातनसँग जोडिनुभएका, वैदिक सनातनसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आउनुहोस्। सप्तकोशी यो चाहिँ पावन भूमि हो, पावन भूमिको सप्तकोशीको नदीको चाहिँ जल चाहिँ तपाईँको चाहिँ चढाउनको लागि चाहिँ आउनुहोस्। बोलबममा सहरी हुनलाई म आग्रह गर्न चाहन्छु। र यहाँ यो चाहिँ दिव्य भूमि हो, यो आफै पनि पावन भूमि हो र यो चाहिँ एउटा कल्पना गरिएको भूमि होइन, यो चाहिँ साँच्चैकै दिव्य भूमि हो। साँच्चैकै इतिहासमा धर्मशास्त्रमा लेखिएका कुराहरूको आधारमा, शास्त्रीय प्रमाणको आधारमा यो चाहिँ पावन भूमि हो, दिव्य भूमि हो, दिव्य ठाउँ हो, यो चाहिँ त्यो शाश्वत ठाउँ भएको नाताले म सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ हिन्दू सनातनसँग जोडिने भक्तजन महानुभावहरू, धर्मानुरागीहरूलाई चाहिँ म आह्वान आग्रह गर्न चाहन्छु, यहाँ आइदिनुहोस्, आउनुहोस् र बोलबममा चाहिँ आएर चाहिँ पुण्य कमाउनुहोस्, सप्तकोशीको जल लिएर चाहिँ चढाएर चाहिँ पुण्य प्राप्त गर्नुहोस्। किनभने यो औलिया मोठको विषयको आफ्नै महिमा छ, यो कुम्भ नगरीको आफ्नै महिमा छ, प्राचीन हरिद्वार धामको आफ्नै महिमा छ, यो पावन भूमिको आफ्नै महिमा छ, बराहक्षेत्र धामको धरतीको पहिलो धामको आफ्नै महिमा।